हेलो गाइजहरू, यो चाहिँ अब भाइरल ब्रिज भनौँ न, यो रासतालको चाहिँ एकदमै राम्रो ब्रिज।
भाइ त्यो भगवान्को जस्तो मूर्ति भएको चाहिँ कता हो?
हेलो, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। आज चाहिँ हाम्रो प्रोग्राम भनेको चाहिँ पिकनिक छ। पिकनिक चाहिँ अब कहाँ जाने भन्दाखेरि अब रासताल अरे है, राष्ट्रिय सम्पदा ताल, त्यो चाहिँ तरहरामा छ है। अब एक्ज्याक्टली लोकेसन थाहा छैन, अब उहीँ गएर पनि फेरि म तपाईँहरूलाई जानकारी गराउनेछु। अहिले चाहिँ हामी लाग्दैछौँ यहाँ फ्यामिली, सबै फ्यामिली बन्डिङ हेर्नु होला। अब जाँदैछ है, के छ छोरी?
हेलो, लाइक गरिदिनु, हेरिदिनु होला लेक अफिसरलाई भनिदिनु,
ल हामी अब जान्छौँ होइन, उहाँ पर्खिराखेको होला आदर्शहरू होइन, म फोन गर्छु अब यहाँ।
फोन कन्ट्याक्ट गर्नु भन्दै हुनुहुन्थ्यो।
ल हामी लाग्यौँ है त, अब फेरि पनि भेट्छौँ हामी बाटोतिर जाँदै गरेको सबैतिर म देखाउने छु है त। गाइजहरू हाम्रो चाहिँ हिँड्ने क्रम चाहिँ जारी नै छ। चोकसम्म चाहिँ अब पुग्नै पर्ने भयो हिँडेरै भए पनि, किनभने उहीँ चोकमै वेटिङ गर्ने अरे। अब थोरै भित्र छ, त्यही भएको हुनाले चाहिँ हामी हिँड्दैछौँ होइन।
अब कहाँ जाँदैछौँ त्यो चाहिँ अब भिडियोमा देख्नुहुनेछ।
अब यता यो चाहिँ भनेको अब हाम्रो मङ्गलाबारे हस्पिटल है, यो चाहिँ
घरदेखि नभन न फेरि
मदन भण्डारी ट्रमा सेन्टर। अब यहाँ आउन आँटेको छ, हजुरहरूले देखिहाल्नुहुन्छ होइन।
बोलेको
यो चाहिँ थोरै भित्र मदन भण्डारीको ठ्याक्कै हाम्रो जस्तै 200 मिटर चाहिँ उता उत्तर साइड पर्छ, ठ्याक्कै आउन आँटेको छ है। म देखाइहाल्छु। यहाँ छोरी पनि हिँड्दै हुनुहुन्छ है होइन। ए हजुरहरूले देखिहाल्नुभयो नि त, यो चाहिँ मदन भण्डारी ट्रमा सेन्टर हो। ट्याक्कै यसको भित्रै भित्ता हाम्रो घरतिर आइपुगिन्छ है। यता सूर्यको किरणले गर्दाखेरि अलिक मधुरो आएको छ यो वाल, यो मदन भण्डारी ट्रमा सेन्टर। अब हामी चाहिँ उहाँ पर चोकसम्म पुग्नेछौँ। त्यहाँ साथीहरू वेटिङ गरेको होला कि त आएकै छैन, छिट्टै पुग्नुपर्छ है भन्ने कुरा थियो होइन। के छ?
नम पनि चाहिँ पुछ्न बिर्सिहाल्यो नि एउटा।
ए त्यसरी त कहाँ भयो त नि। ल हामी चोकसम्म फेरि पुग्नेछौँ है त, चोकमा भेटौँ फेरि ग्यादरिङमा। अब हाम्रो जाने बेला भएको छ, यो घरबाट सबै रेडी छ है, यसरी तयार हुँदैछ हाम्रो सामग्रीहरू। अब यहाँबाट चाहिँ हामी प्रस्थान हुन्छौँ है। के के रेडी भयो त?
यो पछाडि राख्दा हुन्छ, मेरो छोरो बोक्नुपर्छ। तिमी अगाडि बस्छौ, त्यसलाई बोकेर बस न।
बोकेर बस्नु।
स्टार्टिङ सुरुमा चाहिँ हामीले नास्ताबाट स्टार्ट गऱ्यौँ। नास्ता चाहिँ अब घरैमा रेडिमेड बनाएर लगेका थियौँ, त्यही भएको हुनाले चाहिँ हामीले नास्ताबाट स्टार्ट गरेर चाहिँ अब पिकनिकमा के के गर्ने, के के बनाउने त्यो चाहिँ अब रमाइलो गर्दै है। अहिले चाहिँ रमाइलो गर्दै खाँदै हुनुहुन्छ, कोहीले बाँड्दै हुनुहुन्छ भने अब म चाहिँ यहाँ भिडियोमा व्यस्त। अनि यता अर्को तयारी, यता हाम्रो यता मिलन भाइहरूले चाहिँ हल्का दिँदैछ।
पहाडको सल्लाहहरू पनि त पहाडको सल्लाह देखाउनु त।
हो ए पर अहिले देखाउँला। अब नास्ताको प्रोग्राम सकेर चाहिँ यहाँ हामीले यहाँ आगो बालिरहेछ हाम्रो सरले चाहिँ, महेन्द्र सरले चाहिँ यहाँ सेकुवाको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। यो ग्रिलहरू लाउने काम यताउति सबै कामहरू चाहिँ एकदम क्लियर चट हुने गरी। यता चाहिँ भनेको अब सिन हेर्दै है, रमाइलो गर्दै। यता अब गीत बजिरहेछ तर ब्याकग्राउन्ड आउँछ, ब्याकग्राउन्ड कपिराइट आउँछ भनेर चाहिँ साउन्ड अलिक लो गरेर चाहिँ गरेको हो। अब सेकुवाबाट स्टार्ट भयो, सेकुवा हालिसक्नुभयो साथीले। यता खाने क्रम चाहिँ जारी नै छ भने उता हाम्रो मिलनजीले चाहिँ केही तयार गर्दै हुनुहुन्छ, ग्यासको कामहरू, केही पकाउने कामहरू हुन्छ होला अब। ल सेकुवा त हल्का क्रिस्पी क्रिस्पी खाउँ खाउँ लाग्दो देखिन थालिसकेको छ। अब यसलाई चाहिँ व्यवस्थित गर्दै जाने साथीले लाउँदै हुनुहुन्छ होइन। पुरा अँगारमा पोलेको एकदम टेस्टी सेकुवा देखिँदैछ। अब यसलाई चाहिँ टक्क बसेर बसिराख्नु भएको छ भने यता महेन्द्र सरले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गरिराख्नु भएको छ। अब त्यसलाई खाँदै पनि गर्ने हो, रमाइलो पनि गर्दै गर्ने हो। अनि चट्ट त्यसलाई चाहिँ व्यवस्थित तरिकाले महेन्द्र सरहरू सबैतिर घुमाउँदै हुनुहुन्छ सेकुवाको लागि। को कोलाई के के पुग्यो पुगेन है, घुमाउने काम जारी नै छ। अब यता सबै घुमी पुगिसकेपछि चाहिँ अब हाम्रो प्रोग्राम उता मिलन भाइले पनि खोइ के चिया ल्याएको छ, स्पेसल चिया ल्याएको छ भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। त्यो चिया चाहिँ हल्का
एकदम नेपालमा बनेको अहिले गोर्खादेन गन हो यो, एकदम राम्रो यो गाउँको बनेको होला जस्तो लाग्छ अब त्यो के होइन,
हो, गाउँको बनेको है, एकदम अर्ग्यानिक। ए यस्तो रहेछ है।
एकदम नेपालमा बनेको
अँ
10 वर्ष पुरानो हो, एज 10 इयर्स छ।
अँ अँ
यो चाहिँ अब 42.8
अँ
अल्कोहल छ।
अँ अल्कोहल चाहिँ हो यो, म त चियासँग मिसाएर खाने पो होला।
यो 25 युपी भनेको चाहिँ एकदम राम्रो हो, जति कम युपीको भयो त्यति राम्रो हुन्छ।
ए अँ, यसको पर्सेन्ट हुन्छ नि, अल्कोहलको पर्सेन्ट कति हो यो?
42.8
42 भनेको त एकदम कडा हो नि।
कडा हो, कडा हो यो।
ल
यसलाई अब
ए भयो, धेरै चाहिँ नगर न, अलि मिठो हुँदैन क्या धेरै खायो भने ल। यो त नि पाकपुक खाइहाल्ने चिज हो क्या, कहाँ
भयो हौ, धेरै भयो।
रासातालमा चाहिँ एकदम धेरै पिकनिकहरू रहेछ है, एकदम राम्रो छ। हामी पनि आज आएको छौँ, एकदम राम्रो छ।
अचार बनाएर तपाईँहरू भ्लग बनाउनु जानु कि हामी सेकुवा बनाउनु?
सब एकदम ठुलो एरिया पनि ठुलो रहेछ, धेरै राम्रो छ, रमाइलो छ, एकदम मजाको छ स्पोटहरू। यता चाहिँ हाम्रो खोइ के गर्नु हुँदैछ। अचारवाली अरे यता चाहिँ के।
ए म त ढले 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 ढले, ए म त ढले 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 भन्ने गीतमा चाहिँ पुरा दिइराख्नु भएको छ हाम्रो मिलन भाइ। यता उहाँको मिसेस ढले ढले गीतमा चाहिँ एकदमै ढल्ने गरी नै दिइराख्नु भएको छ है। सबैजना चाहिँ एकदमै मजाले नाच्ने, अब आफूलाई नाचौँ भने पनि नआउने, के गर्ने यस्तै छ। अब यस्तै त हो, नआउनेले चाहिँ यसो भिडियो बनाए बस्यो है त। यो डान्स प्रोग्राम चाहिँ अझै तीव्र गतिमा जानेछ, हेर्दै जानु होला है साथीहरू। ल यो गीत चाहिँ कुन गीतमा डान्स गरेको हो है, त्यो चाहिँ अब गेस गरेर हजुरहरूले चाहिँ कमेन्टमा लेख्नु होला है। यो डान्स चाहिँ कुन गीतको डान्स रहेछ, यसो गेस गरेर लेख्नु होला। सबैजना एकदम आँखा चिम्लेर डान्स दिइरहेछ, खत्रै होला यो गीत, खत्रै नाचिराख्नु भएको छ सबैजनाले। कमेन्टमा डान्सको लिरिक्स लेखिदिनु होला है। हेलो गाइस, यो चाहिँ रासातालको दृश्यहरू चाहिँ यस्तो छ, एकदमै भिडाभिड छ। अलिकति अब माइकहरूले पनि डिस्टर्ब गरेको होला, एकदम भिडाभिड चारैतिर उस्तै छ है।
सम्पदा ताल हो यसको मतलब चाहिँ होइन, यस्तो राम्रो ताल रहेछ। हामीले पनि फर्स्ट टाइम आएको हो यहाँ यो ठाउँमा। यस्तो छ। रासतालको पिकनिक स्पोटमा आएको छौँ अहिले। राष्ट्रिय सम्पदा ताल भनेको चाहिँ यहाँ रहेछ। हामीलाई पनि त्यति थाहा थिएन। यस्तो मजाको रहेछ यो ताल, किनभने यहाँ पूर्वाञ्चलमा यतिको ताल, यतिको स्पोट, यतिको राम्रो तालहरू चाहिँ रहेनछ। धेरै नै राम्रो छ, यस्तो मजाको छ। किनभने यो फेवाताल जत्तिकै देखिने रहेछ है यस्तो सीमित एरियामा चाहिँ हेर्दाखेरि। यहाँ बोटिङ सिस्टम पनि रहेछ, पुरै सेफ्टी तरिकाले सेफ गार्ड सहितको रहेछ, चाहिँ राम्रो रहेछ है। पर यस्तो राम्रो दृश्य छ, आउनु होला। यो
ए हामीले त पारी छोडिँदा नि हुन्छ हौ, हामीले त पारी छोडिँदा नि हुन्छ।
बोटिङको लागि चाहिँ यहाँ एकदमै वेटिङ लिस्टमा हुनुहुन्छ यहाँ सबैजना। रासताल अहिलेको एकदमै राम्रो पिकनिक गन्तव्य, टुरिज्म स्पट हेर्नु होला। यतिको नजिकको ठाउँ भएर पनि हामीलाई थाहा नभएको रहेछ। यो चाहिँ तररादेखि एकदमै नजिकै, हल्का थोरै मात्र पश्चिम लाग्नुपर्छ। यो रामधुनी जङ्गल पर्दो रहेछ है, यो चाहिँ रामधुनी वनको एरिया पर्दो रहेछ। ट्याक्कै तररा ट्याक्कै जङ्गल साइडमा पुगिहाल्दाखेरि चाहिँ यो यत्तिको मजाको ताल। अनि पिकनिकको लागि चाहिँ एकदम राम्रो गन्तव्य हो, मजाको छ साथीहरू। अब थाहा नहुनेलाई चाहिँ अब यो इटेरीदेखि सिधै उत्तर लाग्ने, उत्तर लागिसकेपछि तरराको ट्याक्कै बजार एरिया पुगिसकेपछि चाहिँ त्यहाँ अब जुनै बाटोबाट पनि दक्षिण होइन पश्चिम साइड लाग्दाखेरि पुगि नै हालिन्छ। एकदमै मजाको गन्तव्य, आउनु होला हजुरहरू पनि भिजिट गर्नु होला। कस्तो मजाको छ हेर्नु होला प्रत्यक्ष। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ हाम्रो ग्रुप चाहिँ यहाँ बसिसकेको छ नि, हाम्रो ग्रुप बसिसकेको छ नि, हामी पनि जान्छौँ। तर खै त हाम्रो चाहिँ सेफ्टी कभरहरू, सेफ्टी खै
चढ न छिटो, हाम्रो सेफ्टी चाहिँदैन के चाहिन्छ
चाहिँदैन, यता आऊ ल ल जाऊ जाऊ। अब हामी चाहिँ यहाँ बोटिङ गर्न आँटेको है गाइजहरू, हाम्रो बोटिङ यहीँ हो। अब यहाँ मिलनजी के भन्ने छ केही?
ऐतिहासिक पिकनिक हो हाम्रो चाहिँ, त्यो भएर हामीले यो बोटिङ एकदम रमाइलो गरेको छ है।
अहिले बुट लोड
सबैजना रमाइलो भएको छ होइन?
रमाइलो भएको छ।
एकदम रमाइलो पिकनिक हाम्रो चाहिँ यो फेवाताललाई बिर्स्याउने खालको हाम्रो रासताल।
यो भइसक्यो, यति भइसक्यो।
जम्मा पिकनिक आएको नि हामी यति नै होला।
हाम्रो जम्मा जम्मी हामी यति नै छौँ
गोसेलाई उता हेर्नु है,
यहाँ समातिरहेको छु।
अहिले। अब यतापट्टिको देखिएन होला हजुरहरूलाई, म यता पनि देखाउन चाहन्छु।
त्यता पनि हामीलाई पनि देखाउनुहोस्।
हाम्रो म्यानेजमेन्टको हाम्रो प्रोफेसर हुनुहुन्छ उहाँ चाहिँ।
नो नो नो, हल्लाउनु हुँदैन, हल्लाउनु हुँदैन है, सबै हल्लाउनु हुँदैन अरे।
यता भनेको चाहिँ सबै हामी हेल्परहरू हो
उहाँ ऊ अङ्कलले मार्नुहुन्छ।
है त। ब्लग हेर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लेक अफिसरलाई सब्सक्राइब लाइक गरिदिनु, पुरै भिडियो हेरिदिनु होला।
ल अब यो सुन्दर,
निकालेको हात अहिले लड्ला
अभिनन्दन
अति सुन्दर।
50 रुपियाँको 50 रुपियाँको त्यो यो नरिवलको पानी खाएको कस्तो मिठो मिलन दाइलाई क्या
50 रुपियाँको भन्दा यहाँ रमाइलो छ नि त साथीहरू, त्यो चाहिँ अति नै रमाइलो छ।
यो गइरहेछ
महेन्द्र सर ठिक छ नि?
यहाँ हाम्रो
पुरा रमाइलो रहेछ हौ रासा ताल
पौडी खेल्न सकिँदैन,
लेक अफिसियल नबिर्सिनु होला, सब्सक्राइब लाइक कमेन्ट।
दिँदैन पौडी खेल्न
रासताल है हजुर, यति राम्रो छ हेर्नु, कति दामी छ।
मऱ्यो। लुगा चाहिँ लाउनु हुँदैन कि
यो अब फेवाताल, पोखराको फेवाताललाई पनि हल्का बिर्साउने खालकै छ।
हुँदैन है भाइ, हुँदैन है।
त्यत्रो धेरै ठुलो त छैन र पनि सानो छ, र पनि यहाँ बोटिङ गर्न चाहिँ एकदम रमाइलो राम्रो।
अलिकति ठुलो रहेछ, लामो रहेछ होइन।
सेम के छ,
यता हेर्न है मलाई रासतालमा अप्ठ्यारो भयो कहाँ त्यसरी अप्ठ्यारो हुन्छ त मलाई ढ्याप्प बस्ने, यहाँ त बस्ने नै यसरी स्टाइल।
ठिक छ नि होइन? आदर्श, आदर्श के छ, ठिक छ नि?
एमएमएम युट्युबमा हेर ल, के हो यो आएन त यहाँ।
नहल है, नहल है।
युट्युबमा हेर्नु नि फेरि,
ओइ केटाकेटीहरू नहल है।
बाबासँग मोबाइल मागेर हेर्नु ल।
केटाकेटी हलेको होइन, नाउ हलेको।
मोबाइल मागेर लेख अफिसियल टक्क टाइप गर्नु अनि चट्ट फुल भिडियो हेर्नु
हेलो जुनु,
ऊ त छोरीलाई हेर्दै गर्ने यतापट्टि फेरि।
ल।
अहिले छोरी चमाल्ने फेरि।
नवीन नखेल्न हो, यहाँ बाङ्गिसक्यो, मलाई त डर लागिसक्यो, डर लागिसक्यो है, मलाई त डर लागिसक्यो।
ओए सर्पले टोक्छ नि त्यहाँ ठ्याक्कै। के
के ताल रे?
जस्तै हो
रासा।
केले यता फर्किने,
हेलो गाइजहरू, रासाताल एकदम पिकनिकको लागि चाहिँ एकदम राम्रो रहेछ है, बोटिङ गर्न पनि पाइने रहेछ, राम्रो लाग्यो मलाई त।
यता बस्न, यता यहाँ यता ओर ओर उल्टे हुन्छ अहिले त।
त्यहाँभन्दा अरू आएन है। सिनहरू पनि एकदम राम्रो छ, हरियाली वनहरू छ, सबै कुराको सुविधा रहेछ, पानीमा पानी अनि बजाउने अरू बत्ती बिजुली सबै।
बत्ती
ल्याएको
मन्दिर। अझ के बनाउन आँटेको?
सेम राराताल जस्तै, ए के भन्छ फेवाताल जस्तै मन्दिर।
अफिसर।
No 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 no, बढीको छाडा भन्छु है म त फेरि।
अनि यो के समितिमा हो? वन समितिको हो? के वन समिति?
हजुर। ए भगवान, यो नवीन के साह्रो हो।
कुन
अब हेर्नु न खुट्टा गराएको छ अनि म के गर्नु त हौ?
यो
सिधा
म त
राम्रै ठाउँ।
सुनसरी वन समिति गरे यो इटेरी नै पर्छ नि?
रामधुनी पर्छ।
ए रामधुनी चाहिँ हो? ए
यहाँबाट सर्टकट बाटो कता छ हौ त हाइवे निक्लिने चाहिँ?
रामधुनी 7
यहाँबाट तरडा निक्लिन्छ,
होइन सर्टकट चाहिँ सिधै हाइवे निक्लिँदा
रामधुनी पनि
इचोल निक्लिन्छ।
सुनसरीमै पर्छ नि होइन?
हजुर, इचोल इचोल कहाँबाट जान्छ, कुन बाटो?
ए
ए नजिकै हो,
भाइ त्यो भगवान्को जस्तो मूर्ति भएको चाहिँ कता हो?
त्योभन्दा माथि जानु मिल्दैन,
पानी कम छ?
पानी त त्यो फिसिङ एरिया हो, त्यो माथि फिसिङ एरिया हो माथि।
माछा मार्ने एरिया हो।
झन्डै नाउ जुत्दैन है हाम्रो नाउ
ल अर्को बोट पनि आयो यहाँ हामी सँगसँगै, रमाइलो छ जिन्दगी। ओहो ल
माइलो छ कि रमाइलो?
रमाइलो। हजुर हो,
अनि ऊ यहाँ आउँदै गरेको चाहिँ के हो मिलन भाइ? मिलन भाइ आउँदै गरेको चाहिँ
मेरो छोरी
यहाँको एकदम भाइरल भएको यो दृश्य चाहिँ उतै हो है, उतो यो
के काठको बनाउँछ? यही बनाएको कि के? यो के काठको हो?
त्यही देखिँदो रहेछ।
यी
गाइज यो दृश्य चाहिँ एकदमै भाइरल, रासतालको भाइरल ठाउँ, भाइरल पुल चाहिँ यही नै हो।
पख एकछिन ताली निक्लिँदैछ।
एकदमै राम्रो छ। हामी चाहिँ बोटमै छौँ अहिले, हामी बोटमै बसिरहेछौँ।
ओइ एकछिन न, मेरो हातमा मोबाइल छ, लु खोलेर राख अब बिस्तारो
त्यहाँ बस, त्यहाँ बस।
यस्तो राम्रो छ, पानी अलिकति धमिलो धमिलै छ, यस्तो छ है, यस्तो छ पानी।
बिस्तारो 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 बिस्तारो।
बोके
उतापट्टि भनेको चाहिँ एकदम रमाइलो छ, ठाउँ रमाइलो छ।
यी पानी सबै पेलिपेली। अब यी अनि मेरो त जुत्ती त अनि जान्छ त,
ल one by one
के गरेको तिमीहरू? ओइ बिस्तारै जाऊ।
out of boat.
मरिसक्यो।
पानी पर्न, ए पानी पस्न थालेछ त नि
लास्टमा हामीले चोबा ल फेरि
भाइ, उतै खोल न। ल गाइस यहाँ चाहिँ पानी भरिँदै जाँदो रहेछ।
यहाँ राखिदिए ल।
यो भनेको चाहिँ टाइटानिकको बोट जस्तै रहेछ है,
पानीमा झरेको
ओ पानीमा नझारिदिनु अरे त्यो।
टाइटानिकको नाउ जस्तै रहेछ। अलिकति समस्या छ, छोडिदेऊ न, म लगाइदिइहाल्छु त।
एउटा रथ छ फेरि। बिस्तारो बिस्तारो।
ओ तेरिका साउजी
ठिक छ, भिज्दैन। अब हामीलाई छोडेर गयो है यो बोट चाहिँ।
एकजना छुट्टै क्या हाम्रो।
अब हामी यहाँ
महेन्द्र सर यहाँ आउनु त, दुईजनाको मेरो अघि बिग्रिहाल्यो, यहाँ उयो गरिदिनु।
बोटमा हामी आइपुग्यौँ, यो पुलसम्म आइपुग्यौँ हामी। ल हेलो गाइजहरू, यो चाहिँ अब भाइरल ब्रिज भनौँ न, यो रासतालको चाहिँ एकदमै राम्रो ब्रिज हुन्छ नि। अब पोइन्ट अफ भ्यू जुन चिज हेर्नको लागि चाहिँ मान्छेहरू आएको हुन्छ, एउटा जुन पोइन्टेड ठाउँ। अब यो मात्रै नभएर अरू ताल पनि राम्रो छ, बोटिङ गर्न पाउँछ होइन, पिकनिक स्पोटहरू ठुलो एरियामा बनिएको छ। यो 64 बिघामा फैलिएको रहेछ, एउटा आकर्षक बिन्दु भनौँ न यो ब्रिज चाहिँ। त्यही भएर पनि एकदम दामी तरिकाले बनाएको रहेछ। यो कलरले गर्दा पनि अलिक राम्रो देखिएको होला। यतापट्टि चाहिँ अब पुरा समुद्रै जस्तो ताल रहेछ।
यतापट्टि चाहिँ अलिक आउँदैन, त्यो के भन्छ बोट यहाँसम्म आउँछ बोटिङ चाहिँ, यता आएर चाहिँ फर्किने रहेछ। हामी चाहिँ यहीँ नै झरेर यो उसमा चाहिँ अब यताबाट पारीबाट चाहिँ उता फेरि हामी उता वारी नै जान्छौँ आफ्नो पिकनिक भएको ठाउँमा। अनि यो चाहिँ दामी रहेछ। अब यसमा चाहिँ टिकटक सिकटक बनाउने यताउति बनाउने मान्छेहरू भिड हुन्छ यो ठाउँमा चाहिँ। एकदम राम्रो छ, रमाइलो छ, आउनु होला। यो हाम्रो उता पूर्वको लागि सधैँ सिमसार र कन्याम जान वाक्क हुनेको लागि चाहिँ यो ठाउँ एकपल्ट आउने ठाउँ रहेछ है। यो राष्ट्रिय सम्पदा ताल। गाइजहरू, रासतालको भ्युजहरू अझै पनि बाँकी नै छ, यस्तो मजाको छ। बिचमा चाहिँ यहाँ रुखहरू रहेछ, सेम फेवातालको जस्तै रहेछ। यो ताल चाहिँ निकै लामो दूरीमा फैलिएको रहेछ है। यो यता कुना कुना कुना, अब बोट चाहिँ यता आउँदैन, बोट चाहिँ उहीँ वरिपरि घुमाउने रहेछ। यतापट्टि जे होस् ठाउँ भए पनि यता नआउने रहेछ।
फिसिङ।
कारण केही होला, यहाँ फिसिङको एरिया के को एरिया भनेर राखेको रहेछ, त्यही भएकोले पनि यो एरियामा चाहिँ बोट नआउने रहेछ, उता उतै घुमाउने रहेछ है। यो चाहिँ पर पल्लो उसमा चाहिँ बोट गर्ने गर्छ। हामी चाहिँ यता ओल्लो साइडमा आएको छौँ। यहाँ वरिपरि ठुलो एरियामा चाहिँ यो फैलिएको रहेछ है। मैले सुन्नमा आएको चाहिँ यो विश्व सम्पदामा परेको भनेर चाहिँ सुनेको हो। अब के छ त्यति जानकारमा आएको छैन, हजुरहरूलाई पनि थाहा होला। यता सबैतिर व्यस्त हुनुहुन्छ टिकटकमा होइन। अनि यहाँ पनि अर्को ब्रिज रहेछ, सानो ब्रिज।
चुनुलाई दिँदै मैले त सापट्टि तपाईँले दिनु त फेरि एउटा 100 दिनु त मलाई, फेरि 100 दिनु त सापट्टि।
पिकनिक कार्यक्रम चाहिँ हाम्रो जारी नै छ। हाम्रो सालको बोट चाहिँ यहाँ देखाएँ है मैले। सालको बोट भनेको पहाडमा मात्रै देखिन्छ भने यहाँ केटा हो के गरेको यो? आइसक्रिम खाएको हो? हो कान्छा? यता कान्छीले? आमै, तिमी त अर्कै खालको खायौ त नि। प्रिन्सीले खायो? खायो? खाएनौ तिमीले? आमामामामामामा।
ओ यहाँ सकिसक्यो माल। माल त सके, यो पनि सकिने बेला भयो। जम्मा त्यति रहेको टाइममा आउनुपर्छ अलिकति हुन्छ नि एउटा तरिका यार। कति खिचेको खिच्नु पनि फोटो यार, मान्छे मर्ने गरी खिच्दैन अब मालु
गाइजहरू, मेरो लागि चाहिँ माल यति नै अरे। माल भनेको के हो यो?
त्यही हो खसीको यो।
खसीको? ए
क्या भनेको ए कुखुरा पल्ले, कुखुराको छ अलिकति होइन कुखुराको
यो चाहिँ मेरो भाग अरे है।
टिकटक बनाएर हानिरहेको छैन एउटा पिस खाँदा पनि।
कहाँको माल?
ओ यता यो सबैले खाएर सक्यो,
यो यो
फेरि सबैले खाएर सके।
हेलो गाइजहरू, हाम्रो चाहिँ अब लास्ट होइन, हाम्रो जाने बेला पनि भइसक्यो। अब हाम्रो सबै क्लोजिङ भइसक्यो, यता सबै रेडी छ ट्याक्कै।
अब त यहाँ सुत्यो यहाँ हुर्का माथि यहाँ
के छ?
जा मम्मीसँग जा।
ल हाम्रो चाहिँ अब अन्तिम हो यो चाहिँ। अब हामी जाने भयौँ होइन, यहाँ सबै गाडीमा चढिसके, अब हामी रेडी भयौँ जानलाई। रासताल भिजिट गर्न चाहिँ नबिर्सिनु होला, एकदमै राम्रो छ। हामी चाहिँ फर्स्ट टाइम हो यो चाहिँ। अब ल आजलाई यति नै। भिडियो हेरिनु भएकोमा चाहिँ हजुरहरूलाई चाहिँ एकदमै यहीँदेखि नै धन्यवाद छ। टाटा, गुड बाई ल है त।